शहिद अर्जुन राणा मगरको 17औं स्मृति दिवस मनाएको छ। गत शनिबार एक भव्य कार्यक्रमका बीच मगर स्मृति दिवस मनाएको हो। खाँडदेवी गाउँपालिका वडा नम्बर 1 राखाथुम वडा कमिटिको आयोजनामा स्मृति दिवस मनाएको हो। 17 वर्ष अघि जनयुद्धको क्रममा सुनपाती गाउँपालिका 4 बिथानको जौमा तत्कालीन शाही सेनाले मगरलाई कब्जामा लिएर हत्या गरेको थिए। 2052 देखि 2063 सालसम्म करिब 10 वर्षसम्म चलेको विद्रोहले परिणामस्वरूप 17,000 बढी व्यक्तिहरूको मृत्यु भएको थियो। खैरेनी घाट राकाथुम गाल्पा दोरम्बा सैलुङसम्म जोड्ने पर्यटकीय सडकको प्रवेशद्वारमा राणा मगरको स्मृति शहीद गेट निर्माण गरिएको छ। स्मृति दिवसकै अवसरमा प्रतिनिधि सभा सदस्य श्याम कुमार श्रेष्ठले एक कार्यक्रमको बीच उद्घाटन र चापकोटमा निर्माण हुन लागेको शालिकको सिलन्यास गर्नुभएको हो। कार्यक्रममा पार्टी नेता, कार्यकर्ता र स्थानीयहरूले शहिद अर्जुन राणा मगरको तस्बिरमा माल्यार्पण गर्नुका साथै शहीद परिवारलाई सम्मान गरेका थिए। शहीदले दिएको सपना अनुसार नै राकाथुममा विकास र निर्माणको कामले तीव्रता पाएको प्रतिबिम्बित हुन्थ्यो। हाल खाँडदेवी राकाथुम 1 वडाको महिला सदस्यमा उनै अर्जुनका श्रीमती समेत छिन्। विभिन्न वक्ताहरूले शहिद अर्जुनको सम्झनामा उनको व्यक्तित्व र उनले बोकेको सपना साकार पार्ने काम आफूहरूको काँधमा जिम्मेवारी आएको बताएका थिए। कार्यक्रममा शहीद परिवारले पार्टी र सरकारप्रति खबरदारी सहित शहीदको सम्झना र परिवारलाई उचित व्यवस्थापन गर्नुपर्ने सुझाएका थिए। भलै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राखाथुम र स्थानीय सरकारले शहिद अर्जुन राणा मगरप्रति गरेको सम्मान सराहनीय देखिन्छ। कार्यक्रममा देखिएका झलकहरू।
एउटा कम्युनिस्ट क्रान्तिकारीले बलिदानी र कुर्बानीको बीचमा सधैँभरि आफूलाई सधैँभरि बलिदानमा होमिनका लागि तयार छ भन्ने कुरा हामीले त्यसबाट त्यो शिक्षा प्राप्त गरेका छौँ। र हामी बाँचेकाहरूले आजका दिनमा हामी बाँचेकाहरूले उहाँले जुन प्रकारको विचार राख्नुभयो परिवर्तनका लागि, मुक्तिका लागि, परिवर्तनका विभिन्न श्रृङ्खलाहरूमा निर्वाह गर्नुपर्ने क्रान्तिकारी भूमिकामा हामी बाँचेकाहरूले आगामी बाँकी कार्यभारहरूलाई पुरा गर्नुपर्ने ऐतिहासिक दायित्व हाम्रो काँधमा छ। त्यसकारण यो ऐतिहासिक अवसरमा म कमरेड अर्जुन राणा मगर लगायतका सम्पूर्ण शहीदहरूप्रति म उच्च सम्मानसहित हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र यो राकाथुङको भूमि भनेको सबै साथीहरूले भनिसक्नुभयो क्रान्तिकारीहरूको भूमि हो। यो परिवर्तन चाहने क्रान्तिकारी योद्धाहरूको जन्मस्थल भएको भूमि हो। यहाँ ठुला ठुला बलिदानी र कुर्बानीको रगत लतपतिएर निर्माण भएको क्रान्तिकारी सत्ता पनि यहाँ हामीले स्थापना गरेका छौँ र त्यो सत्ताले निर्वाह गरेको भूमिकाको बारेमा पनि यहाँ चर्चा भयो। र म आज यहाँहरूको बीचमा उभिएर यहाँहरूको बीचमा मेरा भनाइहरू राख्दै गर्दाखेरि मलाई एउटा स्मरण हुन्छ, कमरेड ईश्वर उहाँ आज बेपत्ता हुनुहुन्छ। हाम्रो सामुन्नेमा उहाँ जीवित हुनुहुन्न, बेपत्ता हुनुहुन्छ, जीवित हो या शहीद हो भन्न सक्ने अवस्था अहिले पनि छैन। त्यसो भएको हुनाले मैले आफ्नो तर्फबाट सम्पूर्ण रूपमा बेपत्ता योद्धाका सबै परिवार जनप्रति उच्च सम्मान पनि प्रकट गर्न चाहन्छु। हामीले आफ्नो आन्दोलनको क्रममा विभिन्न ठाउँहरूमा विभिन्न अग्रमोर्चाहरूमा हामीले युद्धका विभिन्न विभीषिकाहरू हामीले पार गर्दै आजको दिनसम्म आइपुग्दाखेरि कस्तो खालको भूमिका निर्वाहका बीचबाट आज नेपालमा परिवर्तन भएको छ। परिवर्तनले हामी सबै नेपाली जनताको बीचमा प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई हामीले कसरी आत्मसात गरेका छौँ भन्ने कुरा हामीले गहिरो गरी स्मरण गर्नुपर्दछ।
आदरणीय कमरेडहरू, तपाईँहरू मञ्चमा हुनुहुन्छ, तपाईँहरूसँग त्यति साहस छ कि छैन? तर शहीद परिवारको त्यो ठुलो साहस छ, त्यसको सम्मान गर्नुपर्छ। शहीद परिवारले आँसु लुकाउन सक्छ, आँसुसँग जित्न सक्छ, तर एउटा चुनौती पार्टीलाई के छ भने, राष्ट्रलाई के छ भने, राज्यलाई के छ भने शहीद परिवारले आक्रोश लुकाउन सक्दैन। त्यो आक्रोश आगोको रूपमा परिणत भयो भने पार्टीले त्यसको समाधान, राज्यले त्यसको समाधान, राष्ट्रले त्यसको समाधान गर्न सक्छ कि सक्दैन, यो चुनौती हो।
मुख्य then भनेको तिनै महान शहीदहरू जो हाम्रो बुवा अर्जुन राणा मगर लगायत हजारौं हजार महान शहीदहरूलाई यसको श्रेय जान्छ। यसको व्याख्या, यसको समीक्षा, यसको सम्बोधन ठिक ढङ्गले पार्टीका आदरणीय नेताहरूले गर्नुपर्दछ। त्यति मात्रै होइन, शहीद कुनै एउटा विशेष पार्टीको मात्रै हुँदैन, तर धेरैले बुझ्ने गरेको छ जो जो नेपाली क्रान्ति अर्थात् माओवादी नेतृत्वमा भएको जनयुद्धमा जो जो शहीदहरू हुनुभयो उहाँहरूलाई एउटा माओवादी पार्टीहरूको शहीद भन्ने ढङ्गले व्याख्या विश्लेषण गरिराखेको छ। मैले त्यो आभास गरिराखेको छु। म निवेदन गर्न चाहन्छु कि यसरी शहीदहरूप्रति कित्ताकाट गरिनु हुँदैन। यसरी चाहिँ हामीले शहीदहरूप्रति विभेद गर्नु हुँदैन। सायदै क्षमताको हिसाबले घटी बढी आफ्नो ठाउँमा छ। कोही केन्द्रीय नेता होला, कोही वडा स्तरको नेता होला, कोही एउटा सेल कमिटीमा बस्ने नेता हुनु होला, तर त्याग बलिदान सबैको बराबर हुन्छ। त्यसैले शहीदहरू बीचमा जुन किसिमको विभेद भइराखेको छ यसो हुनु हुँदैन। यसको लागि शहीद सबै सम्मान हो, सबै राष्ट्रका गहना हुन्, सबै साझा नेपाल र नेपालीको शहीद हो भन्ने ढङ्गले यसको बुलन्द आवाज विशेष गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गर्नुपर्दछ। म आदरणीय नेताजीहरूलाई यो निवेदन पनि गर्न चाहन्छु।
समग्र विकास तिनै शहीदहरूको सपनामा टेकेर गरेका छौँ। त्यसकारण हामीलाई अहिले यतिखेर हामीले के गर्ने भन्ने कुरा राखाथुममा छ। अहिले राखाथुममा हाम्रो विष्णुजी वडाध्यक्ष हुनुहुन्छ। हामीले देख्छौँ, हामी तलमाथि हिँड्दा पनि उहाँको विकासको क्रममा अघि हाम्रो शहीदको ज्येष्ठ सुपुत्रले पनि भन्नुभयो र यहाँ निकै राम्रो विकास भएको छ। र हामीले जो माओवादी पार्टीबाट जितेको छ र त्यो शहीदहरूको चाहिँ सपना सम्झेरै, शहीदहरूको चाहिँ एउटा चाहिँ बलिदान सम्झेरै हामीले जनताको टाउकोमा आएको रकम एक पैसा हिनामिना नगरिकन हामीले विकास पनि लागेका छौँ, विकास नै गरेका छौँ। त्यसो हुँदाखेरि अब हामीले शहीदको सम्मान भनेको कम्तीमा पनि ती शहीदहरूको सपना माथि टेकेर, ती शहीदहरूको सम्झना गरेर जनताको विकास गर्ने तर्फ नै हामी लागिरहेका छौँ, लाग्छौँ पनि।
बैठकको लागि हामी अभ्यस्त भयौँ, तर उहाँ तत्कालीन अवस्थामा पार्टीको इलाका कमिटीको सदस्य र अखिल नेपाल किसान सङ्घ क्रान्तिकारीको जिल्ला कमिटीमा कार्यरत हुनुहुन्थ्यो। कमरेड अर्जुन निकै सरल स्वभावको र मिजासिलो हुनुहुन्थ्यो। कहिल्यै उहाँले आफ्नो पार्टीभित्र पद र प्रतिष्ठाका निमित्त कहिल्यै पनि आफूलाई अगाडि सार्नु भएन। निकै एउटा त्यागी चरित्रको रूपमा कमरेड अर्जुनलाई र उहाँको सामिप्यता र सहकार्यको सन्दर्भमा मैले सिकेको उहाँबाट निकै एउटा त्याग र निष्ठा र सरल स्वभाव भएको कमरेड अर्जुन, मैले तत्कालीन समयमा अर्जुन दाई भनेर सम्बोधन गर्ने गर्थेँ र अर्जुन दाईसँगको मेरो त्यो लामो जनयुद्धको त्यो आँधीमय तुफानी समयहरू, मैले उहाँसँग बिताएका ती समयहरू मलाई अझै पनि मेरो आफ्ना मनसपटलमा ताजा स्मरणीय छ।
हामी धेरै नमिलेका कुराहरू हुँदाहुँदै पनि हामी मिलेका कुराहरूलाई एकै ठाउँ लैजानुपर्छ भन्ने विषयमा हामी छलफल गर्थ्यौँ। उहाँ एउटा युद्धमा लाग्नुभयो, लाग्दै गर्दा पनि म उहाँलाई भेट्दा सम्मानपूर्वक भिनाजु नमस्कार सँगै म जय नेपाल मिसाउँथेँ, उहाँले जय नेपालसँगै मलाई अभिवादन मिसाउनुहुन्थ्यो। आखिर मेरो प्रश्न कहाँनिर हो भने के पायो त हामीले? अर्जुन राणा मगरलाई कसले लग्यो? रेलीमाई मोक्तानहरूलाई कसले लग्यो? 17,000 मान्छेहरूलाई कसले लग्यो? हामीलाई अहङ्कारले लग्यो। हामीलाई यो देशको शासकहरूले गरेको व्यवस्था हामीलाई मन परेन। त्यसको बदलामा मैले अघि नै भने नि तपाईँहरूलाई, म पनि क्रान्तिकारी हो, बाँकी छ क्रान्ति। धेरै साथीहरूले भने क्रान्ति बाँकी छ। एउटा पार्टीको झन्डा लिएर एउटा मनमा विचार बोकेर जानुभयो, बित्नु। अर्को पार्टीको झन्डा बोकेर अर्कोतिरबाट अर्को मान्छे आए, हामी उत्तेजित भयौँ। हामी मैले गरेको सबै ठिक, बाँकी सबै बेठिक भन्नेमा लाग्यौँ। त्यो बिचमा हामीलाई समन्वयकारी भूमिका निर्वाह गर्ने हाम्रो अभिभावकहरू नभएकै, जसको कारणले म भन्छु 17,000 मान्छे शासकको गल्ती र हाम्रो अहङ्कारले लग्यो। त्यसमा रेलीमाई पर्यो, त्यसमा अर्जुन भिनाजु पर्नुभयो, उता टिकाराज आरण परे। देशभरिबाट 17,000 मान्छे केले मऱ्यो त भन्दा एउटा शासकको गल्ती, अर्को हामीभित्र रहेको अहङ्कार। म भन्छु आज पनि तपाईँले मेरो विचार नमिल्नु पाइन्छ। मैले अघि नै भने म पनि क्रान्तिकारी हो, मैले त्यही भएर क्रान्तिकारी जय नेपाल भने। क्रान्ति अझै पनि आवश्यक छ, अघि धेरै साथीहरूले छ, तर साथीहरू क्रान्ति आवश्यक छ, तर अबको क्रान्ति बन्दुक रहित क्रान्ति हुनुपर्छ। अबको क्रान्ति मन मिलेको मान्छेहरू एकै ठाउँ बस्दैमा एउटा लान्छना लगाएर मान्छे मार्ने क्रान्तिभन्दा बाहिरको क्रान्ति हुनुपर्छ। त्यो क्रान्तिमा जहाँ गीतबहादुर मगर पनि समावेश हुन पाओस्, मैले त्यो अर्थको क्रान्ति खोजेको। मन नमिल्न पाइन्छ, अहिले भएको छैन र अहिले सबै ठिक भयो त यो मुलुकमा। अहिले पनि तपाईँको अहिले चाहिँ के युद्ध छैन? तपाईँहरूलाई लाग्छ सकियो युद्ध? होइन, युद्ध चलिराखेको छ, युद्ध चलिराखेको छ।
युद्ध नचलेको भए अस्ति आएको एयरपोर्टमा आएको 27वटा लास के हो? त्यो युद्ध होइन, त्यो पनि युद्ध हो। जसले आफ्नो बालबच्चा पाल्नको लागि आफ्नो घर परिवार छोडेर विदेशमा गएर बाक्सामा प्याक भएर आउनु परेको छ, त्यो युद्ध होइन। त्यो युद्धबाट नेपाललाई झिक्न जरुरी छैन। छोटी मुख बढी बात होला। अर्जुन राणा मगरहरू अनि रेलीमाई मोक्तान अनि तपाईको टिकरा जारणहरू के ठुल्ठुला घर बनाइदिनका लागि उनले आफ्नो जीवनलाई आहुति दिएको हो?
पश्चिम जुनसुकै कार्यक्रममा भाग लिन जाँदाखेरि अवश्य पनि हामी पस्थ्यौँ। विभिन्न सङ्घर्षका कुराहरू, विचारका कुराहरू र क्रान्तिकारी आन्दोलनका कुराहरू हामीले गर्थ्यौँ। त्यसैले त्यही सिलसिलामा हामीले धेरै पञ्चायतकालदेखि एउटा सङ्घर्षका भावना सहित एउटा कम्युनिस्ट आन्दोलनमा सहभागी हुने दृढ सङ्कल्प गर्ने योद्धाहरूलाई हामीले सबैलाई सहभागी गराउँदै नेपाली क्रान्तिलाई सम्पन्न गर्ने महान उद्देश्यका साथ जिल्लाभरिका पुराना र युवा, महिला, विद्यार्थी सबैलाई जिल्लाले आयोजना गर्ने कार्यक्रममा हामी सबै भाग लिएर हामी एउटा जिल्ला कमिटीका जिम्मेवार कमरेडहरू एउटा बैठक सहित एउटा कार्यक्रम लिएर फिल्डमा आउने कुरा, प्रशिक्षण सकेपछि उहाँहरू घर फर्किने क्रममा जसरी जुन खालका घटना घट्यौँ, जुन खालका अवस्थाहरूको सिर्जना भयौँ, जुन मान्छेहरू दुश्मन बन्यौँ, हामीलाई थाहा छ। 10 वर्षको जनयुद्धमा धेरै मान्छेहरूले आफ्नो आफन्तहरू गुमायौँ, आफ्ना सहयतहरू गुमायौँ र तर त्यो हामीले स्मरण गर्न जरुरी छ। क्रान्तिको दुश्मन र हाम्रै वर्गमा जन्म्यौँ, हाम्रै गाउँघरमा जन्म्यौँ, त्यसैले उहाँले बलिदान दिन बाध्य भयौँ। यो कुरा धेरै कुरा कोट्याइराख्न जरुरी छैन। यसको स्मरण हामी सबैले गरेकै छौँ, हामी सबैले थाहा भएकै छौँ। त्यसैले यसलाई यति मात्रै भनौँ। अर्को, हामी जिल्ला कमिटीको मिटिङ सकेपछि हामीले सेनाले हामीलाई घेराबन्दी गरिसकेपछि उहाँहरू पुग्नुभयो भएन भनेर हामी धेरै साथीहरूलाई परिचालन गर्दाखेरि डोबी स्कुलमा उहाँलाई धेरै यातनाका साथ उहाँलाई गोली हानेर हत्या गर्नुभयो। त्यसपछि हामी यता आयौँ। त्यहाँ सद्गत सकेपछि हामी यहाँ श्रद्धाञ्जली कार्यक्रममा हामी सहभागी भयौँ। त्यसपछि कमरेड अर्जुन राणा मगरको हत्या गरेको अथवा उहाँले शहादत प्राप्त गरेको दिनको 27 दिन पछाडि प्यथाङको भिरमा मलाई पनि मर्यो भनेर सायद त्यो सेना उठ्ने सेना भन्थ्यो, एउटा लप्टनको नेतृत्वमा चल्ने, सायद हामीलाई थाहा छ। त्यो चेहरा घट्न 8 बजेको थियो। हामी साँच्चीकै नयाँ नयाँ योजनाका साथ एउटा प्रत्याक्रमणको चरणलाई हामीले फत्ते गर्दै, विकास गर्दै र आक्रमण गर्दै हामीले सफलता हासिल गर्ने क्रममा यो घटना घटेका थिए। त्यसैले हामीलाई थाहा छ सङ्घर्ष कस्तो हुन्छ, बलिदान कस्तो हुन्छ र महान शहीदहरूको आत्माले के बोल्छ र हामीले कसरी सम्मान गर्नुपर्छ, हामी सबैले बुझ्न जरुरी छ।